कुनै कारणवश श्राद्ध गर्न परिस्थितिले साथ दिँदै दिएन भने सोह्र श्राद्धको श्राद्ध के गर्ने भनेर पनि केही जिज्ञासुहरूले जिज्ञासा राख्नु भएको छ र त्यस्तो परिस्थिति कहिलेकाहीँ पर्दछ। मैले पनि एक दुईपल्ट त्यस्तो परिस्थितिको सामना गरेको छु। अब त्यस विषयमा चाहिँ के छ भने सिधा दान गरिदिने, ब्राह्मणको भोजन गराइदिने, गौमातालाई घाँस खान दिने अथवा दक्षिण दिशातिर फर्किएर पितृहरूलाई अर्घ दिने आदि कर्महरूद्वारा नै पितृहरूलाई स्मरण गर्नुपर्दछ। केही भएन भने केवल पितृहरूलाई सम्झेर अनि पितृहरूका अधिष्ठाता देवता विश्वदेवलाई सम्झेर अनि उहाँहरूसँग प्रार्थना गर्नुपर्छ, अमुक कारणले गर्दा यसपल्ट मैले श्राद्ध गर्न सकिनँ, भाव अर्पण गर्दैछु, हे पितृ प्रसन्न हुनुहोला भनेर क्षमा माग्दै उहाँहरूसँग प्रार्थना गर्नुपर्दछ। तर त्यो परिस्थिति त्यस्तो पर्दा मात्रै फेरि हात जोडेर क्षमा माग्छु भन्नेतिर चाहिँ लाग्ने होइन।